थियौँ, सबैजना आएर अफिसमा पुग्यौँ। सबैलाई एक महिना अगाडि त्यो सुसाइड गरेको दिदीले कम्प्लेन गर्नुभएको रहेछ भन्ने कुरा थाहा पाइयो। अनि युनिभर्सिटीले केही एक्सन नलिएको भएर हामी चाहिँ युनिभर्सिटीलाई क्वेसन उठाउनको लागि आइआरको अफिस बाहिर गएर थोरै प्रोटेस्ट गर्न स्टार्ट गऱ्यौँ। आइआरले केही पनि एक्सन नलिएको भएर हाम्रो माग चाहिँ आइआरको टिचर्सहरूलाई चाहिँ हटाउनु पर्यो अनि त्यो सुसाइडको केसलाई चाहिँ नदबाएर राम्रोसँग इन्भेस्टिगेसन हुनु पऱ्यो, पुलिसहरूको इन्भल्भमेन्ट हुनु पऱ्यो, कलेजले आफै दबाउनु भएन भन्ने कुराको माग थियो। त्यो मागको लागि हामी डटिराख्यौँ। अनि त्यसपछि 10, 11, 12 राति बज्दै गयो। त्यसपछि के थाहा पाइयो भने त्यो जहाँ जुन होस्टेलमा सुसाइड भएको थियो त्यहाँको सबै स्टुडेन्ट्सहरूलाई होस्टेलभित्र लक गरेर राखिएको छ, रुममेटहरूलाई त्यहीँ राखिएको छ। जसलाई चाहिँ एक्चुअल कुराहरू थाहा छ, त्यो सुसाइड कसरी भयो, कतिखेर भयो, कसले गर्दा भयो, आफ्नो रुममेटहरूलाई थाहा हुन्छ नि त इन्सिडेन्टको सबै कुराहरू, त्यो केटीको साइडको स्टोरीहरू। त्यो हामीले प्रोटेस्टमा निकाल्नलाई तिनीहरूको होस्टेलमा गएर तिनीहरूलाई निकालेर ल्याउनु पऱ्यो। तिनीहरूलाई थुनेर राखिएको थियो। त्यहाँ गएर हामी सबैजना नेपाली केटाहरू भएर तिनीहरूलाई निकालेर ल्याइयो। त्यसपछि 10, 11, 12 बजे रातितिर तिनीहरूलाई लिएर आइयो। अनि प्रोटेस्ट गर्दै गर्दाखेरि हामी त्यहीँ होस्टेलकै अगाडिको रोडमा बसेर कुनै पनि डिस्ट्रक्सन नगरेर आफ्नो आवाज मात्रै उठाएर पिसफुल प्रोटेस्ट गरिराखेका थियौँ। त्यसपछि युनिभर्सिटीको च्यान्सलर, भाइस च्यान्सलरहरू, डाइरेक्टर्सहरू आएर हामीसँग कुराहरू गर्न थाल्नुभयो। हाम्रो चाहिँ यति डिमान्ड थियो, पुरा गरिदिनु पऱ्यो भनेर हाम्रो माग थियो। त्यसपछि इस्यु के आयो भने रुममेटको फोन र ल्यापटप, जुन सुसाइड भएको दिदीको फोन र ल्यापटप छ त्यो चाहिँ भेटिएन। रुममेटहरूले चाहिँ वार्डेनसँग छ भनेर लगाए। अनि वार्डेनहरूसँग सोद्धाखेरि चाहिँ पुलिसहरूसँग छ, हामीसँग छैन भन्यो। पुलिसहरूलाई सोद्धाखेरि चाहिँ हामीले फोन र ल्यापटप चाहिँ अहिलेसम्म प्राप्त गरेका छैनौँ भनेर पुलिसहरूले भने। त्यतिखेर चाहिँ फोन र ल्यापटपसँग केही टेम्पर गरियो, यताउता गरियो भन्ने कुराको डर भएको कारणले हामीले चाहिँ इन्स्टिट्युसनको भाइस च्यान्सलरलाई फोन र ल्यापटपको कुरा हामीलाई भन्, ट्रान्सपेरेन्ट राख, यति कुरा हामीलाई देखाएर पुलिसलाई ह्यान्डओभर गर्दै अनि हामी जान्छौँ भन्ने तरिकाको कन्भर्सेसन भएको थियो। त्यसमा भाइस च्यान्सलरले अग्री गर्नुभएको थियो। अनि एकजना केटी उठेर पुलिससँगै त्यो रुममा गएर फोन र ल्यापटप छ कि छैन भन्ने कुरा हेरेर आउँछु, अनि यदि रहेछ भने चाहिँ अनि हाम्रो यहाँ प्रोटेस्ट अहिलेलाई सकाएर अनि बाँकीको इन्भेस्टिगेसन हुने नहुने तरिकाले पछि कुरा गरौँला भन्ने तरिकाले त्यो दिदी गएर हेर्न जानुभएको थियो। पुलिसले पनि हुन्छ भनेको थियो, त्यतिखेर त्यो सरहरूले पनि हुन्छ दिदी गएर हेरेर आउँछिन् भनेर लगियो होस्टेलमा। तर त्यो दिदी होस्टेलमा गएर हेर्ने बेलामा त्यहीँ लक गरेर राखियो। त्यो दिदीलाई फेरि बाहिर आउन दिएन। राति 2 बजीको कुरा थियो। अनि अब त्यो दिदीलाई आउन नदिएको भन्ने कुरा थाहा पाइसकेपछि यहाँ केही छेडखानी भएको छ भन्ने कुरा जस्तो महसुस गर्न सकियो। हामी त्यहीँ बसिरह्यौँ, आन्दोलन हाम्रो जारी रहिरह्यो। बिहान 5 बजेको बेलामा हाम्रो फाउन्डर सर आउनुभयो हामीलाई यो आन्दोलन नगर। उहाँको शब्दहरू चाहिँ कस्तो थियो भने यो भइरहन्छ, यो 2 दिनमा सकिहाल्छ, यो कुराहरू तिमीहरूले एकदम ठुलो इस्यु बनाएर कामै छैन, तिमीहरू कहीँ पुग्दैनौ, यसको डेस्टिनेसनै छैन तिमीहरूको, यो हामीले आफ्नो आफ्नो तरिकाले मिलाइहाल्छौँ जस्तो कुरा गरेर थाल्नुभयो। उहाँको बोलीमा केही असर परेको जस्तो नै देखिएन। त्यसले चाहिँ अब हामी अझै फिर्ता जाने कुरा आएन। त्यतिखेर हामीले त्यो फाउन्डरको कुरा नमानेर हाम्रो प्रोटेस्ट जारी गरिराख्दाखेरि चाहिँ उहाँको अब सेन्टिमेन्ट हर्ट भयो कि इगो हर्ट भयो कि त्यहाँको सबै टिचरहरूको पनि चित्त दुख्यो कि के भयो, तिनीहरूको रङै फेरियो। रातिसम्म हामीसँग मायाले कुरा गरिरहेका टिचरहरू अचानक अब पुलिसलाई लाठीचार्ज गर भन्ने जस्तो आदेश भयो। त्यसपछि पुलिसले हाम्रो साइलेन्ट प्रोटेस्टमा कसरी लाठीचार्ज गर्न सक्छ, कसरी हात उठाउन सक्छ भन्ने कुरा चाहिँ मैले अहिलेसम्म पनि बुझ्न सकेको छैन। त्यही पनि हामीलाई अब पुलिसले मात्र नभएर त्यहाँको सेक्युरिटी गार्डहरूले पनि कुट्न थाले, हान्दै हान्दै पछाडि धकेल्दै गर्न थाले। त्यतिखेर अब राति बिहान रातभरि नसुतेर प्रोटेस्ट गरिरहेका कतिजना थिए, कतिजना चाहिँ रेस्ट गर्नलाई होस्टेलतिर लागेको थिए, 1-2 घन्टा रेस्ट गरेर आउँछु भनेर। बिहान 5-6 बजेको बेलामा चाहिँ हाम्रो धेरै मान्छेहरू त्यहाँ थिएनन्, लगभग 25-30% मात्रै बाँकी रहेका थिए। त्यतिखेर तिनीहरूले ग्रुप सानो देखेर हामीलाई अट्याक गरे। त्यसपछि हामी आफ्नो पछाडि होस्टेलतिर जान बाध्य भयौँ। हामीले केटाहरू बटुल्ने सोचेर हामी होस्टेलतिर फर्किँदै गर्दाखेरि यतापट्टि केटीहरूलाई चाहिँ जबरजस्ती होस्टेलभित्र छिराएर तिमीहरू ब्यागप्याक गर अनि तेरो देश गइहाल भन्ने जस्तो थर्काएर तिनीहरूलाई जुन त्यो दुईवटा भिडियो आएको छ त्यो दुईवटा टिचरहरूको, त्यो त्यतिखेर बिहानको कुरा हो, जति छिटो ब्यागप्याक गरेर गइहाल, म तिमीहरूलाई यहाँ देख्दिनँ, जो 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 यहाँ बस्छ तिनीहरूलाई म डिसिप्लिनरी एक्सन लाउँछु जस्तो कुरा गरेर थ्रेटन गरेर।
तिनीहरूलाई होस्टेलबाट निक्लिहाल जस्तो कुरा गरे। अब हामीलाई त्यस्तो बेलामा क्रिमिनल जस्तो, टेररिस्ट जस्तो ट्रिट गरियो। कुनै पनि न इन्डियामा न नेपालमा देश निकाला जस्तो कुनै ल नै छैन। तर हामी एउटा स्टुडेन्ट, फरेन स्टुडेन्टको लागि डिफ्रेन्ट वा छुट्याइएको हुन्छ, जहाँ कोही पनि कसैले पनि हात उठाएर यस्तो व्यवहार गर्न मिल्दैन। तर हामीलाई यसरी अब निक्लिहाल, 10 मिनटमा ब्यागप्याक गरेर निक्ली तिमीहरू, यहाँ अब अधिकार छैन तिमीहरूलाई साइन डाई भनेको कतिसम्म सस्पेन्सन गरेको नै थाहा छैन। जबसम्म फर्दर नोटिस आउँदैन तब तिमीहरू सस्पेन्ड निक्ली भनेर बस्नु पर्दैन देशमा हाम्रो भनेर जिस्काउँदै अझै भन्, we want justice, अझै भन्, अझै भन्, जा आफ्नो देशमा गएर काम गर, खेत खन, त्यस्तै त्यस्तो त्यस्तो कुरा गरेर, रेसिजम जस्तो कुरा गरेर हामीले त्यसरी निकालियो। यो केटीहरूको होस्टेलमा भयो। हाम्रो होस्टेलमा हामी अति नै थाकिसकेका थियौँ। अब त्यो नोटिस आएको कुरा थाहा पाइएको थियो, तर अब हामीलाई देशै त नफर्काउला भन्ने जस्तो कुरा, डराउनलाई गरिएको होला भन्ने जस्तो कुरा सोचेर हामी चाहिँ आफ्नो रुमतिर गएर रेस्ट गर्न बसिरहेका थियौँ। रातभरि उभिएको, रातभरि केही नखाएको भएर अलिकति रेस्ट गर्न बस्न मात्रै पुगेको थियौँ। कहाँबाट पुलिसको, ओडिसाको पुलिसको आँखा अगाडि है, ओडिसाको पुलिस पनि आएको छ, कता कताबाट ठुल्ठुलो जिम गर्ने जस्तो बडी बिल्डरहरू जस्तो मान्छेहरू बडी लिएर आएछ कलेजले, गाडी पनि लिएर आएछ। अनि जो जसलाई प्रोटेस्ट गरेको मान्छे जो जो बाटोमा देख्छ त्यसलाई समात्दै गाडीभित्र हाल्दै, कुट्दै गाडीभित्र हाल्दै बन्द गर्दै, अनि सबै नेपालीहरूको रुममा वार्डेनहरूलाई लिस्ट निकाल्न लगाएर सबै नेपालीहरूको रुममा पुगेर ढोका ड्याङड्याङ गरेर त नेपाली होस् हो भन्ने बित्तिकै हात उठाएर नेपाली भन्ने रिजनले मात्रै ड्याङडुङ ड्याङडुङ हानेर कतिपयहरूलाई 5-6 जनाले 12-15 जनाले ग्रुप गरेर के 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 छाडा बोलेर ड्याङडुङ हानेर त देश जा भन्ने जस्तो कुरा गरेर त्यसरी वान साइडेड। अब भिडियो सिडियो खिचेकोहरू त बाँच्नै चाहन्छ भने तिनीहरू त फोन खोजेर फोन फुटाइदिने, फोन रिसेट गरिदिने, किन भिडियो बनाइस् भनेर कुटिदिने। कुनै पनि भिडियो स्टुडेन्टले खिचेको भिडियो रेयरली नै छ, जो जसले खिच्न खोज्छ तिनीहरू सबैलाई कसरी कुट्यो अब कसरी नै भनौँ, नेपाली होस् भन्ने मात्रै कुरामा ड्याङ ड्याङ हानेर होस्टेलबाट धक्का मार्दै कुट्दै लात हान्दै निकालियो। अगाडिको बसमा हामीलाई ठेलेर। अब यिनीहरू यति डराएको थियो कि अब ग्रुपिजम गर्छौँ होला भनेर 40-40 किलोमिटर पर परको छुट्टा छुट्टै स्टेसनमा गएर सबैलाई तितर बितर पारिदिएर कता कता छोडेर आयो। यसरी अब हामीसँग 10 मिनटमा प्याक गरेनस्, 3 सेकेन्ड ढिलो भयो भनेर प्याक किन गरेनस् भनेर नि हानिरहेछन्, जे गर्दा नि हानिरहेछन्। यति ठुलो हक त्यो तलको कर्मचारीहरूले पाउँदैनन् जबसम्म माथिल्लो फाउन्डेसन ग्रुपबाट आदेश जाँदैन। त्यति ठुलो राइट त्यो सेक्युरिटी गार्ड जस्ता, जिम ट्रेनरहरू जस्ता मान्छेले पाउँदै पाउँदैनन्। माथिबाट आदेश आएको थियो, तिनीहरूलाई ब्याक सपोर्ट दिएको थियो। त्यो डिसिजन लिए भनेर त्यसरी हात उठा भनेर नेपालीहरूलाई निकाल भन्ने आदेश कसले दियो, त्यसलाई अहिलेसम्म कारवाही भएको छैन। तिनीहरू अझै पनि आफ्नो अफिसमा बसेर काम गरिरहेका छन्। हाम्रो सिएससी डाइरेक्टरहरू त्यही हुनुहुन्थ्यो, हाम्रो आँखा तिनीहरूको आँखा अगाडि हामीले कुटेको छ। होस्टेल डाइरेक्टरहरू, सिएससीको डाइरेक्टरलाई अहिलेसम्म निकाला गरिएको छैन। त्यो अहिलेसम्म कसरी छ भन्ने कुरा थाहा पाएको छैन हामीले। होस्टेल त्यहाँ 5-6 जना मात्रै अरेस्ट भएको छ, भएको 30-35 जना 40-50 जनाले हात उठाएको छ कि पुलिसको अगाडि। अनि हामीलाई चाहिँ आज के भन्छ भने नेपालबाट त्यहाँबाट निकालिएको जो जो पनि नेपाल आएका छन् एकजना फर्केका छैनन्। हिजो भर्खर कतिजनाहरू यहाँ नेपाल आइपुगेका छन्। 90% त्यहाँ भएको स्टुडेन्टहरू अझै पनि काठमाडौँमै छन्, काठमाडौँ होइन नेपालमै छन् होइन। अनि के भन्नु आउँछ भने हिजो नेपाली स्टुडेन्टहरू फर्किन थालिसके, हाँस्दै फर्किरहेछन्। आज बिहान भर्खर परराष्ट्र मन्त्री होला सायद, सबै मिलिसक्यो, सबै कुरा मिलिसक्यो भनेर हाल्छन्। जब सबै नेपालीहरू यहाँ छन्, हिजो भर्खर आइपुगेका छन्, हामीसँग छलफल नभइकन, स्टुडेन्टहरूसँगै कुरा नभइकन कसरी कुरा मिल्यो, के आधारमा कुरा मिल्यो भन्ने कुरा हामीले अहिलेसम्म बुझ्न सकेका छैनौँ। हामीसँग अहिलेसम्म कुरा भएको छैन। यो आज भर्खर हामीले गरेको आजै हो, यसरी इन्टरभ्यू दिन आएको। अब कसरी छोडियो भने ट्रेन स्टेसनमा गएर छोडियो, कसरी टिकट भन्दा पनि अब आफै मिला जेसुकै गर भनेर छोडियो। केटीहरूलाई पनि है, केटाहरूलाई त ठिक छ, केटीहरूलाई बाटोमा छोडियो। राति राति के गर्यो केटीहरूले कसैलाई थाहा छैन। हाम्रो होस्टेलमा सबै स्टुडेन्टलाई मेन्टरहरू प्रोभाइड गरिएको हुन्छ। त्यो मेन्टरले त्यतिखेर कसैलाई फोन गरेर कहाँ छस्, के गरेछस् भनेर कसैले पनि सोध्न आवश्यक ठानेन। अनि हामी अब जसो तसो गरेर जो जसले त्यतिखेर टिकट लिन सकेन, जोसँग त्यतिखेर पैसा थियो त्यसले जसरी जसरी महँगो महँगो टिकट भए पनि 30-30, 40 हजारको टिकट काटेर पनि दिल्ली सेल्ली कता कता बोर्डरतिर आइपुगेर जसो तसो गरेर आए। जो जसले टिकट पाएनन्, जसको फोन तोडियो, जसको फोन रिसेट गरियो, न फोन नम्बर छ तिनीहरूसँग कसैलाई फोन गर्न, न घरमा कुरा गर्न पाइरहेछन्, तिनीहरूलाई लथालिङ्ग पारेर कता कता गएर छोडियो। हामी आफै जेनरल सिटमा जिन्दगी सोच्नु नपरेको इन्डियाको जेनरल ट्रेनमा चढ्नुपर्छ होला, त्यति पनि त पैसा नभएको मान्छे होइन हामी। तर जेनरल सिटमा 7-8 घन्टा उभिएर कोलकातासम्म आएर त्यसपछि राति त्यो घिनलाग्दो बसमा चढेर आएर बल्ल बल्ल जसो तसो गरेर नेपालसम्म 2.5 दिन 3 दिन लगाएर आइपुग्यो। यसको कम्पन्सेसन कसरी हुन्छ? पैसाले हुन्छ? यसको यो मेन्टल टर्चर, मेन्टल डिस्टर्ब गरेको कम्पन्सेसन कसरी हुन्छ? यसको कम्पन्सेसन कसरी कसले दिन्छ भन्ने कुरा थाहा छैन हामीलाई है। अब ट्राभलको खर्चको कम्पन्सेसन गर्छु भन्छ कलेजले, हामी त जेनरल 100 रुपियाँ छ जेनरल टिकटको, यहाँदेखि नेपाल आएको जेनरलमा बसेर आएको टिकट पनि हेर्दैन, 100 रुपियाँको कम्पन्सेसन गर्छ तिमीहरूले हामीलाई, त्यो त होइन नि त। अब कति स्टुडेन्टहरू रातभरि कोलकातामा बसेर त्यो होटेल जाने पैसा पनि छैन, कोही प्रिपेयरै थिएन कसरी के गर्ने, कतिले स्टेसनमा बस्नु परेछ, त्यो 10-10 रुपियाँको त्यो स्टेसन टिकट लिएर स्टेसनमा सुत्नु परेछ, कोहीलाई ज्वरो आएछ, कसलाई कता कता प्राइभेट पार्ट्समा हानेर पेट दुख्यो भनेर मेसेज गरेको गरेछ, त्यसले हेल्प पाएको छैन। अनि तुरुन्तै यो कुरा बढिसकेपछि फेरि फिर्ता 2 घन्टामै फिर्ता आइज भनेर भोलिन्टियरली लिभ गरेको भन्छ, आफै जो जसले जानी जानी छोड्यो तिनीहरू फिर्ता आउनुपर्ने भनेर भन्छ। हामी जान जानी छोडेको हो र लात हानेर निकालेको त निक्ल्यो भनेर नोटिस आएको एउटै अफिसबाट, फिर्ता आइज भनेर नोटिस भोलिन्टियरली निक्लेको मान्छेहरू पनि फिर्ता आइज भनेको पनि एउटै अफिसबाट गएको छ। त्यत्रो ठुलो नोटिस रजिस्ट्रार जस्तो अफिसबाट निक्लेको छ, त्यो ठुलो जहाँबाट नोटिस निक्ल्यो त्यहाँ त्यो मान्छेलाई कारवाही भएकै छैन। त्यत्रो ठुलो नोटिस निकाल्दाखेरि अझै त्योभन्दा माथिको मान्छेहरूलाई थाहा हुनुपर्छ होला पक्कै पनि, तिनीहरूले पनि ग्यारेन्टी गरेर त नोटिस निक्ल्यो होला, तिनीहरूले हुन्छ नभनेसम्म नोटिस निक्लिँदैन थियो होला। यस्तो नोटिस निकाल्न, यस्तो काम अगाडि बढाउन आफ्नो कर्मचारीहरूलाई आदेश दिन तिनीहरूलाई चाहिँ खै त कारवाही भएको, तिनीहरूलाई कारवाही नभयो अब हामी त्यही टिचरको अन्डरमा गएर फेरि पढ्ने, त्यो त हुन सक्दैन। हाम्रो माग यति हो, जो जो यो कुरामा इन्भल्भ थियो, जो जसले हात उठायो, जो जसले यो नोटिस यो काम हुन दियो, जो जसलाई थाहा थियो यस्तो यस्तो काम हुँदैछ अनि हुन दियो, कसैले नै अगेन्स्ट, जो जसले अगेन्स्ट कुरा उठाएन, त्यो सबै संस्थाको सबै मान्छेहरूलाई कारवाही हुनुपर्छ। अनि त्यही मान्छेहरूको अन्डरमा हामी फेरि गएर पढ्न सकिँदैन। यसको कुरा चाहिँ लिगल डकुमेन्टमा कन्ट्र्याक्ट बनाएर जबसम्म युनिभर्सिटीले अथवा ओडिसा गभर्मेन्टले सरकारसँग सल्लाह नगरेर जबसम्म लिगल्ली आउँदैन कन्ट्र्याक्ट पेपर तबसम्म हामीलाई जान अझै पनि डरै छ। हामीले आज मास्क लगाएर आउनुको कारण आइडेन्टिटी रिभिल नहोस्, त्यहाँ गएर फेरि त होइन यो बोल्ने मान्छे किन बोलिस् भनेर कसैले नधम्काउन्, त्यहाँ गएर पछि फेरि रेसिजम फेस गर्न नपरोस् भनेर हो। अब यहाँ रातभरि कसरी आयो त्यसको कम्पन्सेसन कसरी हुन्छ थाहा छैन, तर यहाँ एउटा साथी हुनुहुन्छ हाम्रो, उहाँले चाहिँ एकदम नराम्रोसँग ग्रुपमा 15-20 जनाको ग्रुपमा घेरेर हानिएको छ। म त तर अब आफ्नो स्टोरी भन्न चाहिँ बोलाउन चाहन्छु, तर जानुभन्दा अगाडि सरकारले एकदमै एकदमै ध्यान दिएर इन्भेस्टिगेसन अगाडि बढाउनु पर्ने। त्यो केटाको आज अद्वित भन्नेको आज हेरिङ छ, त्यसले थाहा छ त्यसले बेल पाउँछ, तर त्यो मान्छेले बेल पाउनु हुँदैन, कारवाही अगाडि बढिराख्नु पर्नेछ। मेन मुद्दा भनेको प्रकृति लम्सालको न्याय पाउनु हो। अनि प्लस हामी नेपालीहरूलाई त्यसरी कुटेर कसरी पठाउन सकिन्छ त्यसको त रिजनै थाहा छैन मलाई, त्यही पनि जो जसले गरे यो कुरा जो जसले गर्न आवश्यक ठाने तिनीहरूलाई चाहिँ कारवाही नभएसम्म यो कुरा कसरी सुल्झ्यो, कसरी तिनीहरूले सबै कुरा मिलिसक्यो भनेर लेखेका छन्, यो कुरा जबसम्म यसको चाहिँ इन्भेस्टिगेसन हुँदैन, यसमा चाहिँ कारवाही हुँदैन, तबसम्म चाहिँ कुरा मिलेको छैन। हामी स्टुडेन्टको तर्फबाट यो कुरा मिलेको छैन। धन्यवाद।
एउटा क्वेसन है,